निहोङ्गो पढ्दाको चाहिँ मेरो अनुभव होइन, मेरो अनुभव कस्तो भनेदेखि निहोङ्गो पढ्नुहुन्छ तपाईँहरू, जब निहोङ्गो गाक्कोमा निहोङ्गो पढ्नु छिर्नुहुन्छ, त्यसपछि त्यो सुरुमा N5 होइन, N5 पढ्नुहुन्छ। N5 पढ्दै गएपछि N5 सक्ने सक्ने बेलामा चाहिँ तपाईँहरूलाई के लाग्छ भनेदेखि अलिअलि निहोङ्गो आउँछ। त्यो भएपछि ए निहोङ्गो त सजिलो रहेछ भन्ने जस्तो लाग्छ होइन। निहोङ्गो सजिलो हो जस्तो लाग्छ त्यतिखेर चाहिँ, किनभने त्यतिखेर अलिअलि निहोङ्गो आउँछ, थोरै थोरै बोल्न सकिन्छ होइन, नामसाम भन्न सकिन्छ, अलिअलि कम्युनिकेसन पो गर्नु सकिन्छ जस्तो लागेर निहोङ्गो त सजिलो रहेछ जस्तो फिल हुन्छ। त्यहाँबाट तपाईँ N4मा छिर्नुहुन्छ। N4मा छिरिसकेपछि N4को चाहिँ अलिकति भास्ट छ थोरै, अब त्यहाँ चाहिँ अलिक ग्रामेटिकल्ली बढी छ। त्यही भएपछि ग्रामेटिकल्ली N4को लास्ट लास्टमा पुगेपछि तपाईँहरू के हुन्छ, तपाईँको दिमाग एकदम त्यो ग्रामेटिकलमा छिरिसकेपछि आम्मामा निहोङ्गो लास्टै अप्ठ्यारो रहेछ, यो त कसरी सिक्नु भने जस्तो हुन्छ। त्यो स्टेजमा एकदम गाह्रो हुन्छ, किनभने तपाईँहरूलाई त्यतिखेर N5मा पढ्ने र N4मा पढ्ने जिदोसी तादोसी नै कति फरक छ होइन। N5मा पढ्दा ए त सजिलो रहेछ जस्तो हुन्छ। जस्तै तपाईँहरूलाई आमेगा फुरिसो देश र आमेगा फुरुसो देश दुइटै एउटै छ होइन, सुन्दाखेरि एउटै लाग्छ, मिनिङ पनि एउटै जस्तो लाग्छ, त्यसमा कति फरक छ होइन। त्यो हिसाबले यो ग्रामरमा पसिसकेपछि तपाईँलाई एकदमै अप्ठ्यारो लाग्छ, अब यो अप्ठ्यारो रहेछ जस्तो फिल हुन्छ। अनि तपाईँ फेरि N3मा पस्नुहुन्छ। N3मा पसिसकेपछि चाहिँ फेरि अलिक त्यसमा चाहिँ तपाईँ ग्रामेटिकललाई थोरै छोड्नुहुन्छ र अलिकति मान्छेहरू रफ रफ स्टाइलको ताबेच्या होइन, ताबेच्यात्ता तोकामा यस्तो कुराहरू पढ्नुहुन्छ। यो भएपछि अलिकति माइन्ड अलिकति फ्री हुन्छ, अलिकति बोल्नलाई सहज हुन्छ। तपाईँहरू बोल्नको लागि बोल्ने ल्याङ्ग्वेजहरू चाहिँ जापानिजसँग बोल्ने कन्भर्सेसन मेनली त्यहाँ N3मा छ। जब अनि N2मा पस्नुहुन्छ फेरि तपाईँहरू ग्रामेटिकललाई टोटल्ली बिर्से जस्तो गर्नुहुन्छ, किनभने N2देखि उँभो गइसकेपछि खान्जीमा घुमिन्छ होइन। अब खान्जीले तपाईँहरूलाई यति घुमाउँछ, यति घुमाउँछ होइन, त्यो खान्जी घुमाउँदा घुम्दै तपाईँहरूको N1 अनि लाइफको, जापानको लाइफै खान्जीमै घुमिरहन्छ। मलाई जहाँसम्म लाग्छ यो N1को लाइफसम्म चाहिँ यो बसिन्जेल लाइफ चाहिँ तपाईँ खान्जीमै घुम्नुहुन्छ र खान्जीमै तपाईँको जापानको बसाइ सकिन्छ, मेरो बुझाइ हो।